सो अहिले चाहिँ म यहाँ माथि आइसकेँ गाइज, यस्तो माथि थकाइ लगाएर दाइले ल्याएँ, तर यो भ्यूको वर्थी छ कि दाइ, यसो पुरै घुमाइदिनु त यसरी यहाँ हेर्नु त, उता धरारा पनि छ गाइज, उता हेर्नु सक्नुहुन्छ उता है, त्यहाँ धरारा पनि छ। So hey guys, good morning, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। सो गाइज, अहिले चाहिँ बिहानको 11 बजी, कस्तो आनन्दको घाम, म त लास्टै नै निन्द्रा लागेको गाइज। हेर्नु है, म त अब एकछिन फेरि घाममा एकछिन सुत्दिनँ, राति अलिकति ढिलो सुत्थेँ नि त, 1 समथिङ 12 कति बजीतिर सुत्दै थिएँ। सो अब फेरि एकचोटि घाममा टक्कै यहाँ म्याट ओछाइदिनु भएको मम्मीले, हेर्न सक्नुहुन्छ। अब टक्क एकछिन सुत्छु अनि तपाईँलाई भेट्छु। सो अहिले चाहिँ म यहाँ रेडी भइसकेँ, अहिले चाहिँ म यहाँ दाई भाटा जाँदैछु होइन। अनि आज गाइज मेरो यहाँ टाउकोमा खटिराहरू आइरहेको कि, अनि सो यसको लागि जचाउनलाई चाहिँ अहिले सबिन दाई र म अहिले उता दिउँसो के अरे 4-5 कति बजीतिर हामी उता हस्पिटल जान्छौँ। अनि अहिले चाहिँ म यहाँ दाइकोमा जाँदैछु, एकदम रमाइलो गर्ने हो दाइकोमा। ए ओ हो हो यो ल अब टक्क निस्किहालौँ। म यहाँ दाइको रुममा आइसकेँ, अब तपाईँलाई टक्क बाल्कनीबाट देखाउँछु यहाँको भ्यू कस्तो, यस्तो मजाको छ गाई घाम ताप्नलाई त, ओ my God. So अहिले चाहिँ म यता बाल्कनीमा आइसकेँ, हेर्न सक्नुहुन्छ मेरो पछाडिको भ्यू, कत्रो ठुलो ग्राउन्ड। अनि यता चाहिँ हाम्रो यता कन्स्ट्रक्सनहरू चलिरहेको होइन, यहाँ हेर्न सक्नुहुन्छ त्यहाँ क्रिकेट पनि खेलिरहनु भएको उता चाहिँ होइन, बबाल छ यार, मजा छ क्या। त्यहाँ हेर्नु पुरै नयाँ बिल्डिङको लागि कन्स्ट्रक्सनहरू चलिरहेको, वाउ ले मारा चौका। हेर्नु यो देख्दा मात्रै यस्तो रमाइलो हो होइन, तर एक्लै बसेपछि थाहा हुन्छ कस्तो सुना सुना हुन्छ भनेर होइन। यहाँ हेर्न सक्नुहुन्छ दाइको र मेरो स्पिकर एउटै छ, किनकि दाइ र मैले एउटै मगाएको स्पिकर चाहिँ होइन। टक्क यो पनि अहिले बजाउनुपर्छ टक्क अब अहिले आएर। जिन्दगीमा यति पढ्नु भएको छैन नि, केही पढ्नु भएको छैन। यो दाइको कति मार्क्स गरे दाइ? यो यो 16 मार्क्सको दाइ के गाइज यो किताब, यो मेरो 11 क्लासमा सबै किताब कम्बाइन भएर यत्रो थियो होला।
16।
मैले त सक्दिनँ गाइज, उहाँहरू जस्तो 1% पनि पढेँ भने गाइज म त टपर के टपर हेर्नु त, ए आमा हो यत्रो गाइज हेर्नु, यत्रो किताब हेर्नु, यो मेरो फेस र यो हेर्नु त। अब खास गरी कस्तो बानी छ है गाइज, जस्तै ग्यासहरूदेखि लिएर घरको चुगुलहरूदेखि लिएर हुन्छ नि, एकचोटि लाएपछि त हुन्छ नि होइन, मैले 10 चोटि चेक गर्नुपर्छ है, मेरो चाहिँ त्यस्तो बानी छ। अनि दाइले चाहिँ यहाँ के रहेछ यहाँ टक्क भनेर यहाँ खोज्दै हुन्छ, किनकि दाइलाई इन्ट्रेस्टको कुन फिल्ड हो कि साइकोलोजीको बारेमा इन्ट्रेस्ट हो कि दाइले, साइकेट्री कि साइकोलोजी भन्छ दाइ, साइकेट्रिक भन्दो रहेछ, आम सो सरी।
साइकेट्री।
दाइ चाहिँ यहाँ पुरै पढ्न लाग्नु भएको, के कामको लागि यार छोडिदिनु त्यसो भए।
ओ त टाइम लाग्छ नि, तिमी भिडियो नबनाऊ होइन।
गाइज हेर्न, यत्रो पढ्नलाई पनि यत्रो कति पढ्नुपर्छ कि मेरो त्यो उयोहरूलाई नि त यहाँ टक्क पढाउनु भयो नि। यहाँ म चाहिँ यहाँ डिजिजबाट बाँचिसकेँ, डिजिज भएर हिँड्छ मलाई चाहिँ। सो के दाइ के भन्नुभएको तपाईँले, नर्मल?
गर्नु पऱ्यो। तिमी जस्तै अब यहाँबाट जमल गयो, जमल गइसकेपछि फेरि मैले ढोका लगाएँ कि लगाइनँ, ग्यास बन्द गरेँ कि गरिनँ भनेर फर्केर आएर मोर देन 1 our जति भनौँ न आवर्स कन्ज्युम भयो। तिम्रो त्यहाँनिर एक्जाम छ, एक्जाम छुट्याएर पनि फर्केर आयो है, मलाई चाहिँ मेरो ग्यास खुल्लै छ भनेर ढोका बन्द गरेर गरेन भनेर एक्जाम छोडी छोडी पनि अकुपेसन सोसियल लाइफ यस्तो ह्याम्पर हुने गरी आयो भने बल्ल त्यसलाई चाहिँ भन्न मिल्यो।
डिजिज चाहिँ होइन गाइज, अलिकति अब्सेसन जस्तो छ अरे होइन, जे भने के थाहा अब्सेसनबाट डिजिज कहिले रूप लिन्छ के थाहा होइन।
अनि फेरि मैले पढाएन।
हुन्छ पुरै ग्राउन्ड खाली अहिले त, अलिअलि मान्छेहरू हुनुहुन्छ, उतापट्टि चाहिँ पुरै खेलिरहनु भएको हेर्न सक्नुहुन्छ उहाँ भलिबल बास्केटबलहरू है। म चाहिँ यहाँ घर जाँदैछु होइन, आज हस्पिटल नजाने भनेपछि अब घरमा एडिटिङ गरेर अनि आउँछु। अनि यसो यहाँ फ्रोजन मोमो गाइज लास्टै सस्तो भयो कि, एक प्लेटलाई लगभग 40-50 रुपियाँ अरे। सो मौकाको फाइदा उठाएर टक्क किनिहालौँ कि भनेर सोचिरहेको। अहिले चाहिँ म यहाँ बाहिर आइसकेँ, हेर्न सक्नुहुन्छ। अब टक्कै यहाँ जामी चाहिँ फ्रोजन मोमो पाइन्छ कि नै है। सो अहिले चाहिँ म यता घर आइसकेँ, अनि मैले यतापट्टि चाहिँ यहाँ फ्रोजन मोमो ल्याइसकेँ। लगभग यसलाई 150 पऱ्यो गाइज। अनि कति छ पिस भनेर चाहिँ यहाँ लेखेको छैन क्या। सो त्यही हो, अनि म चाहिँ यहाँ घर आइसक्यो, अनि टक्क भिडियो एडिटिङ गर्न गइहालौँ। अनि त्यसपछि के गर्छु कसो गर्छु गरिहाल्छु। अब यसलाई टक्क फ्रिजमा राखिदिइहालौँ। अहिले चाहिँ मेरो यहाँ एडिटिङहरू एभ्रिथिङ भ्याइएर चाहिँ म चाहिँ यहाँ दाइभाटा आर्मी गेटमा जाँदैछु। म चाहिँ यहाँ भित्र छिरिसकेँ, हेर्न सक्नुहुन्छ। अहिले त यहाँ पुरै अँध्यारो, केही पनि छैन ल, दाइ पनि हुन्छ। अनि सो अब भित्र जान्छौँ। अनि आज चाहिँ गाइज म यहाँको होस्टेलको खाना कस्तो हुँदो रहेछ म तपाईँलाई पनि देखाउँछु, रिभ्यू पनि दिन्छु। अब अहिले 6:44 भयो, 7 समथिङ बजेपछि हुन्छ अरे खाना। सो अहिले चाहिँ ट्याक्क रुममा जान्छु ल। सो गाइज हाम्रो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो अचार, भेन्टाको तरकारी, साग, दाल भात, पापड, अनि हाम्रो खाने ठाउँ चाहिँ उता छ। अब टक्क खाइहालौँ ल। अनि गाइज यहाँ टेबल टेनिस बोर्ड चाहिँ यहाँ रहेछ हेर्न। अनि बस्ने ठाउँहरू चाहिँ यस्तो छ है गाइज ल। अब टक्क खाना खाइहालौँ ल। गाइज खाना चाहिँ सकिसक्यो र मलाई त गाइज मिठो लाग्यो होइन, मलाई त अचार, पापड, दाल भात एकदम मिठो लाग्यो, भोक पनि लागिरहेको थियो। अब टक्क हामी दाइको रुममा गइहालौँ ल। सो अहिले चाहिँ म यहाँ माथि आइसकेँ गाइज, यस्तो माथि थकाइ लगाएर दाइले ल्याएँ, तर यो भ्यूको वर्थी छ कि दाइ, यसो पुरै घुमाइदिनु त यसरी यहाँ।
हेर्नु त उता धरारा पनि छ गाइस, उता हेर्नु सक्नुहुन्छ उता है, त्यहाँ धरारा पनि छ। अनि यतापट्टि हाम्रो यता देखाउँछ है, यतापट्टि स्वयम्भूनाथ पनि हुनुहुन्छ।
स्वयम्भू पहिले।
यता पनि भन्नु, यता यता, राधे राधे। अनि यता हेर्नु सक्नुहुन्छ उता, उता सिङ्गल ट्रीहरू टक्कै हेर्नु सक्नुहुन्छ उता माथि चाहिँ होइन, सिङ्गल ट्रीहरू। वाह यार मजा आयो यार यता आउँछ। उता रातो गुम्बा छँदैछ हाम्रो उता हो, उता हो रातो गुम्बा। वाह यस्तो थकाइ ला होइन गाइज यहाँ आउँदाखेरि, ओहो। तर यो भ्यूको अगाडि यहाँ फुल वर्थ it छ। ए फेरि गाइज तपाईँलाई थाहा कि नै, फेरि तल पुरै झरेर फेरि अर्को माला चढ्नु छ हाम्रो दाइको होस्टेल चाहिँ उता। अब एकछिन यहाँ बसेर हामी टक्क झन् निस्किन्छौँ ल। सो अहिले चाहिँ म यहाँ दाइको बाल्कनीमा आएको छु गाइज। अहिले यता चौरमा गएर राति दाइ र म यहाँ बस्छौँ, एकदम मजा आउँछ होइन। अब अहिले चाहिँ यहाँ एकछिन बस्छौँ, दाइले आफ्नो रिसर्च वर्क गर्नुहुन्छ, अनि त्यसपछि हामी बाइकको काम गर्छौँ। अनि अहिले चाहिँ म टक्कै यहाँ बाल्कनीमा एकछिन इन्जोय गर्छु ल। सो गाइज हामी चाहिँ यहाँ तल आइसक्यौँ। अनि मेरो दिमाग I don't know भाइ यस्तो भएको मलाई चाहिँ गाइज होइन, म तपाईँलाई चौरको देखाउँछु, चौरको स्टार्टिङदेखि लास्टसम्म कुदेर जानु मन छ है मलाई त। अनि एकचोटि कुदेपछि टक्क गएर ढुक्लुक्क सुतिहाल्ने। म तपाईँलाई टक्क देखाउँछु चौर चाहिँ यहाँ नै, ए वहाँसम्म कुदेर जाने। ल गाइज चाहिँ त कुदौँ दाइ, कुदौँ होइन त, तपाईँ नकुद्ने? तपाईँ चाहिँ यहीँ बस्ने हो? त्यसो नहुन्न यार, ल म कुदेर आएँ।
म बिस्तारै आउँछु।
गाइज म कुदिरहेको छु। मलाई कुकुरले खेदाए, मलाई आर्मीले समात्ला हो। ओए काकीहरू आऊ है त, तँलाई कहाँ भागिरहेको है त, चोर चोर भन्दै। ओए गाइज हेर्नु सक्नुहुन्छ म आइपुग्न लागिसकेँ एन्डिङमा। ओ my God. So guys म चाहिँ यहाँ चौरको एन्डिङमा आइपुगेँ गाइज। दाइ उता आउँदै हुनुहुन्छ, म तपाईँलाई देखाउँछु। हेर्नु यति टाढा गाइज, हेर्नु त उहाँ टाढा। ओ my God, ओहो भगवान्ले मलाई के गराउनु खोज्नु भएको। आर्मीहरू चाहिँ उता हुनुहुन्छ है गाइज, अहिले मार्नुहुन्छ मलाई। सो हामी पछाडि उता हेर्नु सक्नुहुन्छ, टाइम कति बज्यो भनेर तपाईँले देखिसक्नुहुन्छ, म तपाईँलाई यहाँ देखाइदिन्छु त्यही नै है। हेर्नु सक्नुहुन्छ। अब धेरै केही नाटक नगरिकन दाइ के अरे गाइज हामी सुत्छौँ। त्यही हो, यति राम्रो भ्यूसँग म तपाईँलाई अब गुड बाई भन्छु। गुड बाई रे सरी होइन म भ्लग इन गर्छु। आजको लागि यति नै छ। आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम धेरै नै जप गर्नुहोस् guys. Radhe Radhe, bye bye.